के बसेकी कोठाभित्र बाहिर यस्तो पानी पर्दा, के बसेकी कोठाभित्र बाहिर यस्तो पानी पर्दा, सररर बादलबाट फररर थोपा झर्दा। नमस्कार, म श्रृङ्गारिक तथा यौनवाद लेखक ममता अर्याल लैलैको तर्फबाट। आज गुरु पूर्णिमा मेरा सबै गुरुहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साथै आज गुरु पूर्णिमाको दिन गुरुको सम्झनामा केही गुरुका रचनाहरू सुनाउन चाहन्छु। सर्वप्रथम आदरणीय गुरु Prakat Pangeni sir, Shiv sir, Bharat Acharya sir, साथै अन्य थुप्रै सरहरूप्रति, गुरुहरूप्रति सम्झना व्यक्त गर्न चाहन्छु। श्रृङ्गारिक लेखको सुरुवात चाहिँ मैले पोखरा प्रकट पङ्गेनी शिव सरको सङ्गतमा लागेर अथवा उहाँको देखेर सुरु गरेको थिएँ। श्रृङ्गारिक लेख रचना लेख्दा लेख्दै कामुक तथा यौनवाद लेखक पनि हुन पुगेँ र लेख्छु पनि। यसको लागि म चाहिँ धेरै खुसी पनि छु। मलाई यी कुराहरू लेख्दा रमाइलो पनि लाग्छ, लेख्न आवश्यक छ जस्तो पनि लाग्छ, त्यसैले लेख्छु। प्रकट पङ्गेनी सरले भनेका केही कुराहरू, उहाँले दिएको आशीर्वादहरू लागिरहेको छ, लाग्ने पनि छ भन्ने आशा गर्छु। साथै प्रकट सरको बारेमा कुरा गर्दै गरौँला। पहिले उहाँको एउटा गजल सुनाउँछु। यो उहाँको पुस्तक हो, प्रणय वेदका ऋचाहरू। यो पुस्तक चाहिन्छ भने कमेन्टमा लेख्नुहोला अथवा मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। यो किताब म तपाईँहरू समक्ष गर्न सक्नुहुन्छ। उहाँका सबै गजलहरू उत्कृष्ट नै छन् र सबै गजलहरू तपाईँहरूले सुन्नु पनि भयो होला। त्यही मध्ये उहाँलाई पनि मनपर्ने अनि हामी सबैलाई मनपर्ने गजल सुनाउँछु। गजलको शीर्षक छ तप्प तप्प जलबिन्दु। यो चाहिँ उहाँले तमघासमा आउँदाखेरि लेख्नु भएको हो। तमघासमा आउँदाखेरि बिहान पख उहाँ कतै होमस्टेमा बस्नु भएको थियो। त्यहाँबाट बिहान पख बाहिर झ्यालबाट हेर्दाखेरि चाहिँ पल्लो घरमा चाहिँ एउटा स्त्री भर्खर भर्खर नुहाएर कपाललाई टावेलले बेरेर आएकी, अनि उहाँलाई देखेपछि चाहिँ गुरुलाई फुरेको भनेर गुरुले बताउनु भएको छ। यो मैले बताइरहेको कुरा चाहिँ गुरुकै मुखबाट सुन्नका लागि चाहिँ मैले कमेन्टमा लिङ्क राखिदिन्छु, उहाँ गएर हेर्न सक्नुहुन्छ। उहाँले यो गजल कसरी लेखेको भन्ने बारेमा पनि लेख्नु भएको छ, बताउनु भएको छ, बोल्नु भएको छ। त्यो भिडियो कमेन्ट लिङ्कमा छ अथवा mamata.lailai YouTube च्यानलमा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। भन्दै उहाँको गजललाई सुरु गर्छु है त। तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, सिग्न कोमल कञ्चन आहा नुहाएर के निस्कियो। तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, सिग्न कोमल कञ्चन आहा नुहाएर के निस्कियो। भाग्यमानी रहेछ साबुन फिजै फिजमा बरालियो, भाग्यमानी रहेछ साबुन फिजै फिजमा बरालियो, जुन साबुनलाई अङ्ग अङ्ग छुवाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो। पानी पनि आगो बन्छ कामदेवको आशिष पाउँदा, पानी पनि आगो बन्छ कामदेवको आशिष पाउँदा, जुन पानीमा यस्तो रूप डुबाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो। घामको कुरा नगरौँ भो टाँसियो घाम त्यही लुगामा, घामको कुरा नगर भो टाँसियो घाम त्यही लुगामा, जुन लुगालाई भर्खर तिमीले सुकाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो। त्यही गाँठोमा गाँठो पार प्रकटलाई ओरुपसी, त्यही गाँठोमा गाँठो पार प्रकटलाई ओरुपसी, जुन गाँठोमा कोमल अङ्ग लुकाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, सिग्न कोमल कञ्चन आहा नुहाएर के निस्कियो। प्रकट सरको गजल उहाँकै जस्तै पारामा भन्न त सक्दिनँ होला, तर उहाँका शब्दहरू व्यक्त गर्दाखेरि आनन्द लाग्छ, खुसी लाग्छ भनेर पनि भन्न चाहेँ। उहाँको थुप्रै गजल छन्, केही गजलहरू म सुनाउँछु। प्रकट सर र मेरा कुराहरू सुन्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा लिङ्क छ, त्यहाँ नै हेर्नुहोस्। अरू त हामी गुरुचेलीको सम्बन्ध कति गहिरो थियो भन्ने कुरा आफैलाई थाहा हुन्छ, थाहा छ। अहिले प्रकट सर यो संसारमा नभए पनि उहाँका सम्झनाहरू, तस्बिरहरू हेरेर ती दिनहरूलाई ताजा गर्ने पनि गरेकी छु। कस्तो हुँदो रहेछ भने पहिल्यै त्यो केही कामहरू अधुरा हुन्छ नि, जब संसार छोडेर गइसक्छन् मान्छेहरू, त्यसपछि के हुँदो रहेछ नि, पहिले यस्तो गरेको भए, त्यो गरेको भए अथवा यो गरेको भए। प्रकट सर यहाँ त आउनुभएको छ हाम्रो घर, त्यही पनि फेरि आउने कस्तो रहर थियो कि उहाँको, जति बेला नि अब आउने मेसो मिलेको थिएन, कहिले आम कहिले आम भनिरहनु भएको थियो। त्यो चाहिँ कस्तो लाग्छ भने, अनि मलाई पनि भन्नुभएको थियो म आउन नमिले नि तिमी आउन भन्दै यस्तै म्यासेज पठाउनुहुन्थ्यो। ती म्यासेज देख्दा पनि कस्तो कस्तो लाग्छ। अनि अहिले चाहिँ पछुतो लाग्दो रहेछ, त्यति बेला भेट्न जानु पर्दो रहेछ अथवा आउनु पर्दो रहेछ, यस्तै यस्तै हुँदो रहेछ। त्यो चाहिँ कस्तो मनमा भइरहन्छ। ल उहाँको अर्को गजल सुनाउँछु है, चपक्क तिमीलाई भन्ने शीर्षकको गजलको शीर्षक छ चपक्क तिमीलाई। मैले पनि पहिलोपटक पढ्दैछु यो गजल चाहिँ। ल सुरु गर्छु है त। ओठैले ओठ चुमेर कस्दै चपक्क तिमीलाई, ओठैले ओठ चुमेर कस्दै चपक्क तिमीलाई, त्यही फुल जस्तो काखैमा राख्छु थपक्क तिमीलाई। ओठैले ओठ चुमेर कस्दै चपक्क तिमीलाई, त्यही फुल जस्तो काखैमा राख्छु थपक्क तिमीलाई। सक्दिन टिप्न आकाशको जुन, सक्दिन टिप्न आकाशको जुन, नसक्छु तीन तारा, सक्दिन टिप्न आकाशको जुन, नसक्छु तीन तारा, जुनैको साटो जुनकिरी दिउँला टपक्क तिमीलाई, ओठैले ओठ चुमेर कस्दै चपक्क तिमीलाई। छेउकुनातिर तुसारो पर्छ यतै आइबसन, छेउकुनातिर तुसारो पर्छ यतै आइबसन, दिलैको न्यानो सिरकले ढाक्छु ढपक्क तिमीलाई, ओठैले ओठ चुमेर कस्दै चपक्क तिमीलाई। न तिर्खा मेट्छ न धित मर्छ जवानी कस्तो हो, न तिर्खा मेट्छ न धित मर्छ जवानी कस्तो हो, नचपाइकन खाउँ कि जस्तो कपक्क तिमीलाई, ओठैले ओठ चुमेर कस्दै चपक्क तिमीलाई। तिमी र म छौँ बाँकी छ एउटा अँध्यारो झम्के साँझ, तिमी र म छु बाँकी छ एउटा अँध्यारो झम्के साँझ, निभाइदेऊ बत्ती बलेको हेर्छु धपक्क तिमीलाई, ओठैले ओठ चुमेर कस्दै चपक्क तिमीलाई, त्यही फुल जस्तो काखैमा राख्छु थपक्क तिमीलाई। प्रकट सरको सम्झनामा यो गजल थियो। प्रकट सरको गजल सुनाइसके। अब चाहिँ आदरणीय गुरु अभिभावक शिव त्रिपाठी सरको गजल सुनाउँछु। उहाँ चाहिँ गायनमा एकदमै नम्बर 1 हुनुहुन्छ। छन्द कविताहरू वाचन गर्नुभएको छ, 2-3 हजार नै वाचन गरिसक्नु भयो होला। म मेन्सन गरेकी हुन्छु, तपाईँ उहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मैले त्यति धेरै त्यसरी त सक्दिनँ, तर प्रयास गर्छु है त। कुरा मिल्न खोज्दा तिमी मुस्कुरायौ, कतै हिँड्न खोज्दा तिमी मुस्कुरायौ, कुरा मिल्न खोज्दा तिमी मुस्कुरायौ, कतै हिँड्न खोज्दा तिमी मुस्कुरायौ। समीपै थिए फुल चम्पा चमेली, समीपै थिए फुल चम्पा चमेली, दुवै टिप्न खोज्दा तिमी मुस्कुरायौ, दुवै टिप्न खोज्दा तिमी मुस्कुरायौ। थिए प्रेमका बुँद खस्दै झरीमा, थिए प्रेमका बुँद खस्दै झरीमा, सँगै भिज्न खोज्दा तिमी मुस्कुरायौ, सँगै भिज्न खोज्दा तिमी मुस्कुरायौ। हमेसा म हार्ने लडेथ्यौँ लडाई, हमेसा म हार्ने लडेथ्यौँ लडाई, यसै जित्न खोज्दा तिमी मुस्कुरायौ, यसै जित्न खोज्दा तिमी मुस्कुरायौ। थियो छिप्पिँदै रात हाम्रा अगाडि, थियो छिप्पिँदै रात हाम्रा अगाडि, थियो छिप्पिँदै रात हाम्रा अगाडि, थियो पिँदै रात हाम्रा अगाडि दियो निभ्न खोज्दा तिमी मुस्कुरायौ, दियो निभ्न खोज्दा तिमी मुस्कुरायौ, कुरा मिल्न खोज्दा तिमी मुस्कुरायौ, कतै हिँड्न खोज्दा तिमी मुस्कुरायौ। धन्यवाद। उहाँले जस्तै गाउन त सक्दिनँ, प्रयास गरेको। कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। आज गुरु पूर्णिमाको दिन गुरुहरूको सम्झनामा केही उहाँका रचनाहरू सुनाएँ। साथै अन्य सबै गुरुहरूप्रति मेरो नमन छ। भन्न चाहेँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। सबैले आफ्ना गुरुहरूको सम्मान गर्नुहोला। आजभोलिको आधुनिक परिवेशमा के छ भने आफूले पढाएका गुरुलाई अपमान गर्ने, मजाकमा उडाउने, त्यति धेरै महत्त्वपूर्ण नमान्ने पाइएको छ। आजभोलि त कस्तो कस्तो हुन्छ भने स्कुलमा जाँदा पनि गुरुलाई नमस्कार गर्नुपर्छ भनेर यताबाट आउँदै गुरु हुनुहुन्छ भने आफू अर्को बाटो जाने गरेको पनि पाइन्छ। त्यस्तो गर्नु हुँदैन, पछि पछि गुरुको महत्त्व थाहा हुन्छ भन्न चाहेँ। त्यसैले गुरुको सम्मान चाहिँ गर्ने गर्नुहोस् भन्दै आफूले पढाएको गुरु मात्र नै आफूले मानेका गुरु पनि हुन सक्नुहुन्छ, आफूलाई पढाएका गुरु पनि हुन सक्नुहुन्छ, केही आफूलाई ज्ञानको कुराहरू सिकाउने गुरु पनि हुन सक्नुहुन्छ। सबैको सम्मान गर्नुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।